यो सङ्घीय राजधानी काठमाडौँ हो। जेब्रा क्रसिङमा पैदल यात्रुलाई पालो नदिने मोटरसाइकल चालक, त्यसमा पनि आफूलाई बाइक राइडर ठान्ने युवाले कान नै थर्किने गरी आवाज भएका मोटरसाइकल दौडाउने गरेको यात्रीहरूको गुनासो छ।
जेब्रा क्रस गरिरहेको हुन्छौँ होइन, कुनै कुनै गाडीहरू त अब जेब्रा क्रस हो, स्पिड घटाउनुपर्छ भनेर आफ्नो स्पिड घटाएर आइरहेको हुन्छ भने कुनै कुनै जस्तै बाइकहरू राइडरहरू भनेर हिँडिरहेका हुन्छन्, उनीहरू चाहिँ मतलबै नगरिकन हामीलाई नै हान्ने हो कि जस्तो गरेर हिँडेका हुन्छन् र एम्बुलेन्स आइरहेको हुन्छ, एटलिस्ट एम्बुलेन्सलाई साइड दिनु, त्यस्तो पनि धेरै व्यवस्थापनहरूको कमी देखिएको छ।
घरबाट निस्कँदा नै ज्यानको माया मारेर निस्कनु पर्ने बाध्यता रहेको पैदल यात्रुहरू बताउँछन्। अझ बिहानको समयमा सवारी तीव्र रूपमा गुड्ने भएकाले जेब्रा क्रसिङबाट सडक पार गरिरहेका विद्यार्थीहरू बढी जोखिममा छन्।
जेब्रा क्रसिङमा चाहिँ सामान्यतया गाडी नरोक्ने, अब बत्ती पनि छैन, आफ्नै रिस्कमा क्रस गर्नुपर्ने छ कि कुन बेला कुन गाडीले हामीलाई हान्छ त्यसको चाहिँ कुनै पनि ठेगान छैन। त हामी आफ्नै रिस्कमा हेर्नुभयो भने जोसुकैले पनि उता गाडी हेर्दै हातले पख्नुस् पख्नुस् भन्नुपर्छ। जेब्रा क्रसिङ त वास्तवमा यात्रुहरूको हो नि, पैदल यात्रुहरूले पहिलो प्राथमिकता पाउनुपर्ने ठाउँमा समेत पाउँदैन, हामीले पाइरहेको छैन। बाहिर निस्केको मान्छे फर्केर घर आउँछ आउँदैन भन्न सकिने अवस्था छैन।
बाइकहरू र गाडीहरूलाई नै अगाडि बढ्न, मान्छेलाई चाहिँ बढ्नलाई मान्छे हिँड्न भन्दा नि उनीहरूलाई चाहिँ पहिला अगाडि बढाउँ, यिनीहरू त मान्छे भनेको त अलि अब यिनीहरू भसाङ भुसुङ किरा फट्याङ्ग्रा जस्तो व्यवहार गर्छन् बाइक र गाडी चढ्ने मान्छेले।
20 स्थानमा ट्राफिक बत्ती जडान गरिएको काठमाडौँमा 4वटा चोकका बत्ती सञ्चालनमा छन् भने 16 स्थानमा बन्द अवस्थामा छन्। 40 लाख जनसङ्ख्या रहेको उपत्यकामा 9,21,000 मोटरसाइकल, 1,62,000 कार र 40 सिटे 17 ठूला सार्वजनिक बसहरू गुड्ने गरेका छन्। काठमाडौँ उपत्यकामा एक लेनको 660 किलोमिटर सडक, दुई लेनको 239 किलोमिटर, चार लेनको 193 किलोमिटर र आठ लेनको सडक करिब 10 किलोमिटर रहेको छ। बागमती अञ्चलमा दर्ता गरिएका सवारी साधन मध्येमा 90% सवारी साधन गुड्छन्। भएका ट्राफिक लाइट र जेब्रा क्रसिङलाई सही सदुपयोग गर्न सके मात्र पनि राजधानीमा हुने सवारी दुर्घटना कम गर्न सकिन्थ्यो कि? क्यामेरामा साजनका साथ एलबी विश्वकर्मा, काठमाडौँ।